मध्येको पनि सुन्दर ठाउँ हेर्नुहोस्।
ल साथीहरू, हामी बैतडीमै छौँ। दार्चुला छोडेर बैतडी को यात्रामा छौँ। हामी बैतडीमै छौँ।
ल हेर्नुहोस् है,
बैतडी काट्नलाई निकै समय लाग्छ र पारिपट्टि ढोरपाटन देखिरहेका छौँ सम्म।
गजबले देखिरहेको
यो एयरपोर्ट, पाटन एयरपोर्ट
पाटन एयरपोर्ट, नयाँ रहेछ यो।
यो बन्दै गरेको निर्माण भइरहेको छ र पारिपट्टि एकदमै सुन्दर रहेको छ यो खेतबारीहरू।
जानकारी पनि होस् भन्ने उद्देश्यले मैले भिडियो बनाइरहेको
र यो भाइ यो के खोला अरे यो?
यो पाटन खोला।
यो मुनिको पाटन खोला है यो वाला। यो वारीको गाउँ चाहिँ
नयाँ बनिरहेको
पाटनै हो यो पुरै।
यो पुरै पाटन, पारी पनि होइन त, यो पारीको पनि।
वारी पारी
यो एयरपोर्ट र पारिपट्टि बस्ती रहेको छ गाउँ, तल पनि रहेछ।
एयरपोर्ट बस्यो है।
एकदमै सम्म परेको ठाउँ, डाँडा काँडाको बिचमा, मासतिर पनि निकै डाँडा काँडा छ,
यति बेला
घर कम छन् नेपाल
यस्तो छ
सक्छौँ। यो ठाउँ असाध्यै
यो चाहिँ स्मार्ट सिटी बनाउने प्लानिङ हो यो चाहिँ।
यो।
यो पाटन छ नि, ठुलो एरिया हेर्नु न, त्यत्रो सिटी भन्छ नि, नेपालको तेस्रो स्मार्ट सिटी बनाउने प्लानिङमा भनेको छ।
हिसाबले
डमर सरले जस्तो आउँदाखेरि तलदेखि छ नि एरिया त।
है।
यो चाहिँ सुदूर पूर्व त्यो पाँच थरको त्यो चिउरीबास होइन, भन्ज्याङदेखि यो झुलाघाट भन्छ नि, यो इन्डिया नजिक
कति सुन्दर
हजुर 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 हजुर।
महाकाली नदी यता चाहिँ हाम्रो इन्डिया पारी त इन्डिया पर्छ नि यता नजिक
झुला,
हो
झुलाघाटसम्मको यो पहाडी लोकमार्ग जोडिँदैछ नि त त्यो सुदूर पूर्वको।
ए
अनि यो चाहिँ पाटन एयरपोर्ट भर्खरै निर्माण दिन्छ होइन।
हजुर,
यो पाटन चाहिँ बैतडी जिल्लामा पर्छ। यसको चाहिँ नेपालको सेकेन्ड स्मार्ट सिटी बनाउने भनेर चाहिँ गभर्मेन्टले चाहिँ, हाम्रो नेपाल गभर्मेन्टले चाहिँ गरेको छ अरे क्या त्यो।
बैतडी जिल्लामा कस्तो बसेको ठाउँ पनि रहेछ है सर यो। हेर्नु त यो धान खेती हेर्नुहोस् त सर यहाँ
ठुलो छ एरिया त नि, तलैसम्म छ नि त एरिया त।
है।
त्यो भएर यस्तो ठाउँ
निकै ठुलो रहेछ यहाँनिर एरिया।
यो एउटा सिटी बस्छ,
ओहो, ल हेर्नुहोस् है,
नेपालकै तेस्रो स्मार्ट सिटी
सिटी बन्ने उमा छ
एयरपोर्ट बन्दैछ होइन।
बनाउने चाहिँ नि नेपालको
सम्भावना।
सम्भावना र नेपाल सरकारले नि प्रस्ताव पास गरेको छ भनेको छ।
सरकारको योजना
अँ।
यो पारी पाटन खोला हेर्नु, यो सदाबहार खोला, अस्ति चैत वैशाख चैतमा आउँदा नि पानी त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
थियो, अहिले आउँदा नै पानी नै छ।
त्यही सिँचाइ सदाबहार भएर यो खेतहरू छ नि, त्यही भएर त खेती योग्य हुन्छ नि त, त्यो भएर पनि यो एकदमै सदाबहार खोला रहेछ।
हो
अस्ति चैतमा आउँदा पनि थियो नि होइन।
थियो थियो थियो।
हामी आएको कहाँदेखि हो सर?
हामी पारी यो माथिबाट आएको नि यता
यो
पारीको डाँडाबाट, त्यो डाँडै डाँडा आएको है।
त्यो सल्लाह
यो डाँडा कटेर आएको है हामी।
अब बिचमा देखिरहेछ नि बाटो, ऊ त्यस्तो त्यहाँ भएर त्यहाँ भएर त्यहाँ भएर।
आमामामा, निकै वर आइसक्यौँ है। अब कति छ बैतडी जिल्लालाई कट्न हामी कति घन्टामा कटिन्छ
अब
डडेलधुरा।
अब?
अहिले 2-2.5 घन्टा जति।
अब
लाग्छ है।
पाटनको मेयर कि उपमेयर अस्ति मलाई कल गर्नुभएको थियो कि
ए भनेपछि अब हामी डडेलधुरा पुग्नको लागि
2 घन्टा। अब यहाँदेखि खोल्पे, खोल्पेदेखि अनारखोली, अनारखोली पुग्ने बित्तिकै लागिहाल्छ, त्यो सिमानामा छ।
है
अनारखोलीको खोया मिठाई पनि राम्रो फेमस छ।
कहाँ यता
ए
फेमस छ है खोया, खोया त्यहाँ अनारखोलीको।
कहाँ अनारमनी? अब आउनु लाग्यो, अब आउनु लाग्यो।
2 घन्टा।
ओहो,
लु निस्किनु।
2-2.5 घन्टामा चाहिँ हामी अब भने चाहिँ
ल।
सुदूरपूर्वको यहाँको ठाउँ स्थानहरू पनि मिडिया मार्फत हामीले चाहिँ किन अब गाडी भनेको अब कतिपय नेपालको हाम्रो पूर्वको मान्छेहरू आउनु भ्याउँदैन पाउँदैन होइन, समय साथी भएर मिडिया मार्फत पनि हामीले चाहिँ यताको एउटा हामी त संस्कृति प्रविधि होइन, प्रकृति संस्कृति प्रविधि भन्दा पनि हामी यताको संस्कृति के छ यहाँको होइन, अब के भन्छ पर्यटन पनि ऊ होस् भन्ने कुरालाई हामी दर्शाउनुको लागि मिडिया साथीहरूलाई पनि भन्दै यहाँको एरियाहरू चाहिँ देखाउँदै जाउँ भनेर त्यो सोचेको। सबै जोडौँ होइन, पश्चिमतिर के कस्तो संरचना बनेछ, कस्तो गाउँ छ, सहर छ बन्दैछ भन्ने कुरा जिज्ञासा हुन्छ नि त पूर्वको साथीहरूलाई, त्यो पनि अब उहाँहरूलाई पनि जानकारी होस् भन्नेको हेतुले पनि हामी बिचमा रोक्दै यहाँको ठाउँहरूलाई चाहिँ मिडिया मार्फत कभरेज गरेको हो, त्यो भन्न चाहन्छु ल।
Thank
ल, thank you so
धन्यवाद,
you so much.
much जानकारी
thank you so much.
बन्दै गरेको यो
जानकारी गराउनु भएको छ।
यो ढोरपाटन,
हामीले बिल्कुल चाहिँ पूर्वका दर्शकहरूलाई र नेपाल
बैतडीको ढोरपाटन
र अब भने
बाहिर रहेका।
यस्तो देखिरहेको छ।
चाहिँ
यो गाउँ बस्ती एकदमै सुन्दर रहेको छ। यो पारिपट्टि एयरपोर्ट बन्दै गरेको र यो गाउँ बस्तीहरू सहर बन्दै गरेको ठाउँ हो यो। यस्तो सुन्दर देखिरहेका छौँ। यो वरिपरि यहाँ म उभिरहेको छु, चौतारो पनि रहेछ, चौरीहरू पनि। र यता मासतिर हामी देखिरहेका छौँ यो पारिपट्टि पनि गाउँ बस्तीहरू रहेको छ। यस्तो छ। हामी यात्राको क्रममा लिइरहेका छौँ यो भिडियोहरू। यहाँको गाउँ बस्तीहरू भिडियोमा कैद गरिरहेका छौँ। यात्राको क्रममा छौँ हामी है त। ल फाइनली हामी डडेलधुरा आइपुग्यौँ, जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला आइपुगेका छौँ। अब हामी खाना खानको लागि यहाँ आइपुगेका छौँ। ठ्याक्कै कति बजो रहेछ भाइ? कति बज्यो?
12:45।
12:45 बज्यो। हामी अब यहाँ खाना खाएर हाम्रो यात्रा फेरि सुरु हुन्छ। हामी न्यू महेश्वरी होटल एन्ड लजमा खाना खानेछौँ अनि यहाँबाट फेरि यात्रा हाम्रो पूर्वतिरको रहन्छ। र यहाँ पजेरो गाडी एउटा झन्डासहितको यो हाम्रो गाडी एउटा रहेको छ भने यहाँ छ एउटा सामान बोक्ने गाडी, मान्छे बोक्ने गाडीहरू रहेको छ। अब हामी यहाँ यो होटलमा खाना खान्छौँ है त।
अघि नै आज त खाइ
फाइनली अनि हामी आइपुग्यो।
अनि ल हेर्नु साथीहरू, यति बेला
यहाँ धन्दाई पनि रहेछ, माननीयज्यू मायाबी मगर हुनुहुन्छ, नवीन सर, प्रसाद सर, हाम्रो टिम यहाँ छ है। हाम्रो टिम अति सुन्दर देखिरहेका छौँ यो जङ्गल। डडेलधुरा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला रहेको छ यो। तर घर चाहिँ कहाँनिर हो ठ्याक्कै थाहा भएन। हामी यहाँ खाना खाने क्रममा बिसाएर हेर्दाखेरि यति सुन्दर देखिएको छ, हरियाली जङ्गल यति राम्रो देखिरहेका छौँ, एउटै लेभलको देखिरहेका छौँ यो।
ओहो, बाँदर पनि
डडेलधुराको मेन बजार, डडेलधुराको मेन बजार भनेको सदरमुकाममा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
ल डडेलधुराबाट हामी हिँड्यौँ है साथीहरू।
भर्खरै मात्रै हामी खाना खाएका छौँ।
यो बजार डडेलधुराको बजार हो।
यो भनेको खाना हामीले खाएनौँ भने यति बेला डडेलधुरा
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला रहेको छ यो।
अमरसिंह चोक रहेको छ। अमरगढी चोक, अमरगढी चोक। सम्पूर्ण दर्शकहरू यति बेला हामी यो चाहिँ
2 लाख
डडेलधुराको सदरमुकाम रहेको छ। अमरगढी नगरपालिका यति बेला हामी छौँ।
अमरगढी बागबजार डडेलधुरा, यो मेन चोक रहेछ।
ल साथीहरू, हेर्नुहोस् है डडेलधुराको बजार
ल यो
अमरसिंह
चोक रहेछ, यो मन्दिर छ अमरगढी।
अमरगढी अमरगढी अमरसिंहको
ल है अब छोडिँदैछ डडेलधुरा बजार पनि।
ल बजार बजार। ल तपाईँहरूले देखाएँ यो ठिक्क राइट साइडको बजार है, तल्लोपट्टिको चाहिँ देखाउन मिल्दैन, मिलेको अवस्था छैन साथीहरू।
मैले देखाइरहेको छु यता।
यति बेला साथीहरूले देखाइराख्नु भएको छ तल्लोपट्टि चाहिँ।
यो बस स्ट्यान्ड हो यो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी डडेलधुराको सदरमुकाम अमरगढी
ल है बाई बाई साहेब, बाई बाई साहेब।
बाटोमा चाहिँ
नगरपालिकामा यति बेला हामी छौँ भने यति बेला यहाँ गेट हामी देख्न सक्छौँ।
बिस्तारो है, बिस्तारो बिस्तारो।
यहाँनिर स्याउली बजार पुग्न आँट्यो है साथी हो।
स्याउली बजार।
स्याउली बजारमा
तान तान भो, तान तान भो, हान हान भो, हान हान भो।
स्याउली बजार भने तपाईँहरूलाई आफू देखाएको छु मैले। फाइनली स्याउली बजारमा आइपुगेका छौँ साथीहरू।
ल हामी फाइनली स्याउली बजारमा आइपुगेको छ।
ल सम्पूर्ण दर्शकहरू, फाइनली हामी
विशेष गरी
स्याउली बजार यो कताबाट जाने हो?
स्याउली बजारमा आइसकेका
यो त
यो कहाँ कहाँ जाने रहेछ?
छौँ भने ल हेर्नुहोस् है। ओहो, स्याउली बजारमा आइसकेका छौँ
ओहो यो चाहिँ के?
स्याउली बजारमा
हामी, देख्न सक्छौँ। ल हेर्नुहोस् है, स्याउली बजारमा तान तान भो, तान तान भो भन्ने गीत चाहिँ।
ल
ल ठ्याक्कै हामी आइसकेका छौँ यहाँ।
स्याउली बजारमा हामी आइपुग्यौँ है।
ओहो, ए ओ स्याउली बजारमा रहेछ। खोइ सर अलिकति जुम गरेर हेर्दै।
स्याउली बजार हामी
आहा, ल ल स्याउली बजारमा ल हामी आइसकेका छौँ।
यो चाहिँ के को, यो शालिग हो भाइ? के को शालिग हो भाइ?
निकै गजबको छ।
ल दर्शकवृन्द, यति बेला तपाईँहरूलाई मैले
को यस्तो छ?
खै अलिकति छोडिदिनु त।
स्याउली बजार पनि देखाएँ।
स्याउली बजारमा ल यो म जुम गरेर, आहा ल स्याउले बजारमा ल हेर्नुहोस् है,
जस एउटा नमुनाको रूपमा देखाएँ यो गाडीभित्रबाट सुन्दर भएको छ।
ल
तान
ल सम्पूर्ण दर्शकवृन्द,
हामी
तान भो, तान तान भो, तान तान भो, तान तान भो।
तपाईँहरूलाई स्याउली बजारमा पनि केही एउटा नमुनाको रूपमा चाहिँ दृश्य देखाएको छु।
ल हेर्नुहोस् त यहाँ स्ट्याचु पनि रहेछ।
तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्दै गर्नु होला है त। अर्को भिडियोमा आउनेछु।
आहा ल हेर्नुहोस् है, गजबले यहाँ चाहिँ हामी आइसकेका छौँ।
सबैको जय होस्।
प्रसाद सरले फोटो खिचेर आउँदै हुनुहुन्छ। ल स्याउली बजारमा ताना तान भो ताना तान भो भन्ने गीत अत्यन्तै चर्चित छ।
ल अत्तरियामा पनि भेटियो श्रमदाताहरू।
के गाडी
ल नमस्कार है हजुर, नमस्कार नमस्कार नमस्कार।
घुमेर आउनुपर्ने।
यो ल नमस्कार हजुर, नमस्कार नमस्कार हजुर, ल हजुर,
ए ल ल स्वागत छ जय माता जय माता। ल धेरै धेरै स्वागत छ तपाईँहरूले।
ल है,
ल नमस्कार है हजुर, नमस्कार।
है।
उहाँ चाहिँ हाम्रो यो तपाईँहरू प्रदेशको चाहिँ तपाईँहरू नि सुदूर के हुन्छ यो
हाम्रो प्रदेशको अहिलेको अध्यक्ष, नगरको अध्यक्ष चाहिँ उहाँ,
प्रदेश, यो हाम्रो
नगर अध्यक्ष
नगर अध्यक्ष।
प्रदेश सचिव चाहिँ उहाँ
हजुर।
प्रदेश
अब
सचिव, प्रदेशमा हुनुहुन्छ तपाईँ होइन? प्रदेश सदस्य।
त्यस्तो जिम्मेवारी भन्नु न, श्रमदाता त हो।
ए
अब तपाईँहरूले अब सहयोग गर्न सकिएन यो कामको बावजुद पनि, जे होस् मनमुटुमै छ, भ्याएछ भनेपछि फेरि दाइ भाइको भेट अझै हुन्छ।
कहाँ यहाँबाट कहाँ जाने अब
जाम जाम है।
हामी यहाँ हाम्रो
गाडी यता हो?
हजुर हजुर,
महेन्द्रको भाइको महेन्द्र घर त्यहाँतिर हो, थोरै यहाँनिर
महेन्द्रजीको घर कता?
यता
महेन्द्रजीको यहाँबाट,
ए हो र?
ठ्याक्कै यताबाट जानु लागौँ।
हजुर, यहाँनिर पस्ने, त्यहाँबाट जाने।
एकछिन म साथीलाई कल गर्छु ल एकैछिन है।
बाइकमा हुनुहुन्थ्यो?
होइन गाडी।
ए हामीले वाचै गरेनौँ कि थाहै भएन।
हेलो हेलो, हजुर।
दर्शक महानुभाव, हामी कैलालीको तेघरीमा आइपुगेका छौँ। गोदावरी नगरपालिका 2 तेघरी कैलालीमा आइपुगेका छौँ। यहाँनिर आर्मी क्याम्प रहेको छ। यहाँ श्रमदाताहरूले हामीलाई स्वागत गर्नको लागि यहाँ बसिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। यहाँ हामी अत्तरिया यहाँ तलतिर हो, अत्तरिया बजार। यो पारिपट्टि आर्मी क्याम्प रहेको छ र यो माथिदेखि हामी दार्चुलाबाट आउँदै गर्दाको बाटो यो रहेको छ। ल महेन्द्र पुनको घरमा हामी आइपुग्यौँ।
कहाँ हामीलाई
ओहो ल प्रसादजीलाई सम्मान गर्ने काम भइरहेको छ यहाँ।
उहाँहरूलाई पनि लगाइदिनुहोस् है, उहाँहरूलाई पनि
यतै छोड्नु अहिले म जानु जान भयो।
ल आउनु न, आउनु हजुर पनि आउनु न। को आउने?
यता हजुर यता।
आउनु आउनु सर, ल आउनु आउनु।
उहाँ मिडियाले
ल हजुरलाई पनि स्वागत छ हजुर,
ल है
एकजना आउनु न।
स्वागत छ।
हाम्रो दिपेशजीलाई पनि सम्मान गर्ने काम भइरहेको छ।
ल दिपेश सर, ल ल ल ल
लु हजुर, हस् हस् हस्, लु हजुर, धन्यवाद छ हजुर,
सुदूरपश्चिमको स्वागत छ हजुर।
स्वागत छ एकदम स्वागत छ तपाईँलाई।
धन्यवाद छ हजुर। हजुर नरेश सरलाई पनि
अरू साथीहरू
फुल दिएर हामीलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो
धन्यवाद छ।
अब ल है हजुर, स्वीकार गरेपछि हजुर, ल है,
सरहरू। ल हुन्छ, धन्यवाद, thank you so much. ल धन्यवाद, नमस्कार।
ल बसौँ।
हामीलाई चाहिँ फुल दिएर सम्मान गर्नुभएको छ।
छोड्दैन, मार न अहिले नगरेको छोड्दैन।
ल यहाँ फुल दिएर सम्मान गर्दै हुनुहुन्छ
ल है त, स्वागत छ है।
जाने बेला घुमाउ न।
हाम्रो यहाँको स्थानीय
हाम्रो यहाँ चाहिँ कसको घर भन्नुभयो?
हाम्रो सुदूरपश्चिमको इन्चार्ज हाम्रो महेन्द्र पुन केन्द्रीय सदस्य पनि हो। अस्ति डडेलधुरा जिल्लाबाट चाहिँ ऊ हुनुहुन्थ्यो क्या, हाम्रो उम्मेदवार पनि हो, एकदम जेनजी भाइ। खास स्पेसली हाम्रो महेन्द्र भाइ चाहिँ मूर्तिकार आर्टिस्ट हो। आर्टिस्टबाट चाहिँ उहाँले चाहिँ डिग्री गरेको र थुप्रो मूर्तिहरू बनाएर अब समाज देशमा थुप्रै उहाँले सम्मान पनि पाउनु भएको छ कि। जेनजी आन्दोलनदेखि चाहिँ हामीले जोडेर अहिले एकदमै जुझारु हाम्रो युवा हाम्रो भाइ हुनुहुन्छ। अनि अस्तिहरूभन्दा पनि दुःखको कुरा, अस्ति आजभन्दा 20-25 दिन पहिला उहाँको भाइ चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो होइन, सशस्त्र सेनामा। त्यतिखेर चाहिँ फ्लड रिलिफमा चाहिँ अब अरूको समाज राष्ट्र सेवामा गर्दा गर्दै अहिले त्यस्तो खालको घटना भएको थियो। त्यो भएर पनि ए हुन्छ ल, त्यो भएर पनि हामीले चाहिँ बाटोमा उहाँले ए हुन्छ thank you, उहाँलाई हुन्छ घरमा आमालाई चाहिँ भेटेर जाउँ भनेर महेन्द्रजी चाहिँ अहिले धादिङ पुग्नु भएको छ कामले, आमालाई भेटेर जाउँ भनेर आएको।
ए लु हजुर, हस् हस् हस्, धन्यवाद छ।
यो के लगाइदिनु भएको हो तपाईँहरूले? यो त भएन हौ अनि आमालाई
यति बेला चाहिँ यसरी स्वागत गर्ने काम भइरहेको छ भने यति बेला यो ठाउँमा पुग्नु
आमाले भेट्न आएको हामी पूर्वबाट। ल म चाहिँ महेन्द्रको साथी है। त्यसरी सबै चाहिँ बुहारी। ए ल बस्नु
बसौँ न बसौँ।
बस्नु बस्नु हजुर, बस्नु।
हामी दार्चुलाबाट पुल सकेर आएको। महेन्द्रसँग कुरा भएको थियो, महेन्द्र त पर
बाबु आउँदा यता छ,
धादिङ प्रदेश हुनुहुन्थ्यो।
उसको भाइ त्यस्तो भएको पनि घर आएको थियो। उता पनि नानीले जानु पर्यो।
ए लिनु, तिमी लिनु ल। अनि के भन्नु अध्यक्ष, हाम्रो अध्यक्ष हो।
बाबु आउनुभएको थियो, आएर भेटेर जानुभयो।
हजुर हजुर।
अहिले फेरि अघि बिहान म फेरि नजिकै रहेछ नि त होइन, त्यो बाटो चाहिँ रहेछ।
यता यो रोड नभएर हो, नत्र यहाँबाट 5 मिनट पर्छ रोड।
बाँकी त ठिकै हुनुहुन्छ। अब उहाँ चाहिँ बाबा
नै दाइ हुन्, जेठो दाइ हुन्।
दाइ, ए जेठो दाइ,
बुवा पोहोर साल बाबु
ए
आमा हुनुहुन्छ दाइ।
ए
हामी फाइनली अत्तरियामा आइपुगेका छौँ।
कहाँबाट आएको
दार्चुलाबाट 2 दिनमा ठ्याक्कै 5 बजेको छ, अहिले भर्खर आइपुगेका छौँ।
म भन्छु नि भाइ, त्यस्तो कुरा नगर, त्यो सबै भइरहेको छ, कामै भएको
ल साथीहरू, फाइनली हामी अत्तरियामा आइपुगेका छौँ। अत्तरियामा र यो यतातिर बस स्ट्यान्ड छ, यता मासतिर जान्छ दार्चुला मासतिर जान्छ भने यता तल चोक रहेको छ, तल चोक छ, चोकभन्दा सिधा तल गयो भने धनगढी जान्छ, गोपी हमालको नगरपालिकातिर जान्छ। त्योभन्दा पश्चिमतिर यतातिर लाग्यो भने महेन्द्रनगर जान्छ र त्यो चोकबाट पूर्वतिर लाग्यो भने धरानतिर जान्छ। त्यसैले यो अत्तरियामा हामी आइपुगेका छौँ। 2 दिनको बादमा आज आइपुगेका छौँ।
त्यसको फोनले उतै छ दाजु,
बोल्ने कहाँ छ कि भित्र परेको होला कि
त्यसको चार्जर पनि।
चार्जर बोल्ने
चार्जर कता छ? 100 पर्छ लिइहाल्नु, कता अलिक भित्र छ, म आउँदा लिन्छु बरु छ भने। ल हामी जान्छौँ है त। ल खै
हुन्छ भोलि
लु हजुर, हामी लाग्यौँ है।
हस्, भोलि
हस् ल है,
बिहान आउनुपर्छ त्यहाँ।
बिहान फेरि भेटौँला।
त्यो निकाल्दा सक्छ नभए हुन्छ ल।
हस् हस्।
हामी लाग्छौँ।
भोलि
तपाईँ राम्रो छिटो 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 गर्ने त ल, साथी सबैसँग गर।
ल 27 गते अब हाम्रो फाइनली हुन्छ।
ल
लाग्यो
हस्, भोलि भेटौँ।
ल हजुर, ल हस् हस्। हामी फेरि यहाँबाट हिँड्नलाई तयारी गरिरहेका छौँ। ल अत्तरियाको चोक है, यो अत्तरियाको चोक। यहाँदेखि पश्चिमतिर लाग्यो भने महेन्द्रनगर पुग्छ, तलतिर गयो भने गोपी हमालको नगरपालिकातिर पुग्छ, धनगढी पुग्छ भने यता पूर्वतिर लाग्दाखेरि हामी पूर्वतिर यता जान्छौँ, हामी धरान जान्छ पूर्वतिर भने चाहिँ हामी
अत्तरिया त यो के हो बजार छ नि
अत्तरियाको
अत्तरिया यो यतातिर एयरपोर्ट नजिकै छ धनगढी।
यता धनगढी गोपी हमालको गाउँपालिकातिर जान्छ, नगरपालिकातिर भने।
बजार।
आहा ओहो ल महेन्द्र राजमार्ग रहेको छ यो अत्तरियाको बजार है।
ओहो ल अत्तरिया,
ठेलाहरू पनि चलिरहेको छ यहाँ, साँडे गोरुहरू पनि रहेछ।
अत्तरियालाई बाई बाई।
यो अत्तरिया सफारीहरू यस्तो छ
ल है सम्पूर्ण दर्शकहरू, अहिले अत्तरियाबाट चाहिँ हामी महेन्द्रनगरतर्फ जाँदैछौँ है। यहाँ अत्तरियाको बजार चाहिँ ठुलो रहेछ चन्द्र सर होइन?
हो।
ओहो गजबको रहेछ यहाँनिर।
ल
ल अब महेन्द्रनगरतर्फ हामी अगाडि बढ्दैछौँ।
बहिनी बिस्तारो बिस्तारो बहिनी, मोबाइल झर्छ।
ल हेर्नुहोस् है यस्तो छ है अत्तरियाको मैले तपाईँहरूलाई बजार पनि देखाएँ।
ल है ल है ल है,
अब तपाईँहरूलाई बाटो बिचको पनि हामी देखाउने कोसिस गर्छौँ।
बिस्तारो है बिस्तारो है बिस्तारो है बिस्तारो है।
ल है यसरी चाहिँ हामी जाँदैछौँ महेन्द्रनगरतिर।
चिल्ली। ओहो बाजे बिस्तारो है,
यता हेर्नुहोस् ठुलो।
ल बिस्तारै है बिस्तारै है हजुर, बिस्तारो बिस्तारो। ल यस्तो छ है हाम्रो गर्मी छ, निकै निकै हाइटबाट हामी यो मधेसमा आइपुगेका छौँ। निकै गर्मी गर्मी छ, धुलो पनि छ। ल सम्पूर्ण साथीहरू, हामी महेन्द्रनगर आइपुग्यौँ है। फाइनली महेन्द्रनगर आइपुग्यो। यो यतातिर बाटो। ओहो ल यहाँ हाम्रो सर आउनुभएछ लिनलाई। ल यता हुनुहुन्छ हाम्रो सर, सर सर यता लो। ओहो ल फाइनली हामी महेन्द्रनगर आइपुग्यो। यहाँ सरहरू स्वागतको लागि आउनु भएको छ। यता प्रसाद सर हुनुहुन्छ।
अरे नमस्ते।
ल
आराम दाइ, ल स्वागत छ दाइ, ल दाइहरू स्वागत।
हजुर, ल हजुर नमस्कार। ल
अनि
ल
ल हो कैलाश सरलाई ल
ए नमस्कार,
किन भयो?
तपाईँ त
बस तपाईँलाई लिएर गएको थिएँ नि दार्चुला
हजुर ए हजुर हो त, ए हो त, ओहो तपाईँ हुनुहुन्छ यहाँ?
टिभी गाडी। आज कहिले आउनु? आज यहीँ बस्नुहुन्छ आज?
आज आउनु आज
ल के भन्नु, अब ठुलै काम सम्पन्न भयो होइन।
हजुर
यसपछि चाहिँ अब दाइको योगदान रह्यो।
हेरिराख्नु भएको छैन हजुर?
ल हेरेर म त बसेर आएको नि, 12 दिन बसेर आएको नि।
दार्चुला दुमलिङको। ए बसेर आउनुभयो, सकेर आइयो।
हो त नि, उताबाट 71जना आउनुभएको थियो, एकजना म यहाँबाट जोडिएँ, म पश्चिमबाट थपिएँ, 72 पुग्यौँ त्यति बेला,
हजुर। ए भनेपछि 72जना टिममा तपाईँ। कति दिन बसेर आउनुभयो हजुर?
12 दिन बसेर आइयो।
हामी त पुल सकेरै पुरा साथीहरू टिम आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ।
मलाई थाहा छ नि।
आज स्वागतको लागि निस्किनु भएको छ। के नाम हजुरको?
मेरो नाम चाहिँ मिलाप थापा मगर।
मिलाप थापा मगर।
हजुर,
ए ल हजुर हस्।
मेरो नाम चाहिँ मिलाप थापा मगर।
हजुर हजुर, 12 दिन गर्नुभयो सर है?
हजुर
कस्तो रह्यो त्यो 12 दिन?
एकदम रमाइलो भयो होइन।
हजुर
मैले त भनौँ नि त्यो अनएक्सपेक्टेड भयो कि त्यो चाहिँ त्यस्तो होला भनेर सोचेकै थिएन भने।
हजुर है
अब कस्तो कि म त अब यहाँबाट एक्लै पनि जोडिएको थिएँ होइन, बाहिर 71जना उताबाट साथीहरू आउनुभएको थियो, एकजना यहाँ जोडियो, अब नयाँ ठाउँ होइन।
हजुर हजुर हजुर
अब म त यहाँबाट सुरुमा जाँदाखेरि कस्तो मेन्टालिटी बनाएर गएको थिएँ कि 5-7 दिन बसौँला, म्याक्सिमम् बस्यो भने हप्ता दिन बसौँला भन्ने हिसाबले गएको थिएँ।
हजुर हजुर
अब वहाँ गएपछि त रमाइलो लाग्यो कि
अलिक दिन बसौँ जस्तो
त्यो अलिक दिन बस्नु जस्तो भयो, बसियो
है बसियो है।
त्यसरी।
12 दिन पछाडि फेरि फर्किनु भयो है।
हजुर
ल
म चाहिँ अरू साथीहरूभन्दा केही दिन अगाडि फर्किएँ।
ए त्यही त मैले यसो तपाईँलाई ठ्याक्क अघि हेर्दाखेरि चाहिँ कहाँ देखिया देखिया जस्तो होइन, त्यो कन्फ्युजै भयो क्या म चाहिँ फेरि।
हजुर
अब धेरैजना आउनुभयो होइन, आउँदै जाँदै गर्दाखेरि होइन कन्फ्युजै भयो है।
ए हजुर ए यहाँबाट एक्लै गएको थिएँ म।
त्यति बेला एक्लै जानुभएको थियो तपाईँ? एक्लै जानुभएको थियो है?
ट्याक्क अगाडि लगेपछि मेरो प्रसाद दाईसँग भेट भएको थियो।
ए
दाई म त जसरी पनि जाने हो भनेर भनेको थिएँ होइन।
अँ
दाइले पनि ल भाइ हामी चाहिँ 3 गते हिँड्ने हो म धरानबाट, यहाँसम्म कन्ट्याक्ट गर्नु भनेर भन्नुभएको थियो।
हजुर हजुर
अब गऱ्यो दाइले ठ्याक्क 4 गते अत्तरिया आउने भनेर भन्नुभयो र अत्तरियाबाट ठ्याक्क जोड्न पाइयो।
होइन हामी चाहिँ सकै भनेर गएको थियौँ, सकेर पनि आयौँ।
आइयो एकदम एकदम एकदम।
हेर्नुभयो नि अपडेट हेर्नुभयो?
अब कति हेरे होला होइन, मतलब हुन्छ नि एउटा होइन, कति बेला सम्पन्न होला त्यो हामी जति कसलाई होला कि होइन।
हो त्यो उत्सुकता होइन, त्यो चाहना, त्यो उत्साह भनौँ न होइन।
हो त नि अब होइन, अब त्यस्तो दुर्गम ठाउँमा होइन, अब कहाँ त्यो गाडी छोडेर त्यत्रो होइन घन्टौँ घन्टौँ हिँडेर जानु छ त्यहाँ होइन।
चान्चुने कुरा थिएन त्यो, त्यो मालको बाटोहरू है
त्यो नै अब मैले त्यति भने जाने बेला मैले आफूले त्यतिसम्म चाहिँ होला भन्ने सोचेको थिएन कि।
सोचेको थिएँ।
अब म त फेरि कस्तो कि अब सुरुमा जो कुरा थियो नि, अब त्यहाँ आउने भने मतलब मोटो ज्याकेट अनि त्यो आफ्नो व्यवस्था चाहिँ भयो नि ल्याउनु पर्ने भन्ने कुरा थियो सबै होइन, बेडसिट ल्याउनु पर्ने भन्ने कुरा थियो।
हजुर हजुर हजुर
अब म त यहाँबाट खालि एउटा झोला बोकेर हिँडेँ भए गएर 5-7 दिन बसौँ भन्ने हिसाबले हिँडेँ। वहाँ गएर त भनौँ नि राम्रै बस्यो, साथीहरूसँग रमाइलो भयो होइन। त्यहाँनिर अब त्यो अरू दिदीहरूले अब केयर पनि गर्नुभयो होइन, टाइम टाइममा जे भयो पनि त्यो राम्रो भयो एकदम।
हजुर हजुर ओ हस्।
हजुर
भनेपछि उद्घाटन 85औँ दिनमा चाहिँ भयो होइन, मतलब 85औँ दिनमा चाहिँ त्यो संरचना सकियो होइन,
सम्पन्न भयो, सकियो। संरचना त केही दिन अघि नै सकिहाल्यो, तर जे भयो भने सुसम्पन्न भयो।
सकियो भयो भयो होइन। त्यो सबै हेर्नुभयो तपाईँले, आफूले गरेका ठाउँमा गरेको कामहरू होइन, त्यो चाहिँ एकदम तपाईँको त्यो एक किसिमको अपनत्व पनि हुन्छ भन्छन् होइन, माया पनि लाग्छ भन्छन् होइन।
एकदम एकदम हो त नि, हो एकदम। हजुर
तर अब त्यहाँ त्यत्रो सम्पन्न भयो त राष्ट्रिय मिडियाहरूमा कहीँ आएन होला होइन, हामी बाहेक
अब यो त यस्तो छ नि, अब अनि आएन त त्यो आउँदैन भने अझै केही समय आउँदैन भने यस्ता चिजहरू, किनकि अब यहाँ त अहिले त कस्तो कि अहिलेसम्म सबै नेगेटिभ भइरहेको थियो, अब त केही न केही त्यो पनि पोजिटिभ भइरहेछ।
आउँदैन 85औँ दिनमा चाहिँ त्यो पनि विकट ठाउँमा गएर कस्तो थियो त्यो ठाउँ होइन, सामान कसरी पुर्यायो होला,
अनि हो त नि, त्यो त अब मान्छेले जे जति विरोध गरे पनि होइन, त्यो ठाउँमा मान्छे पुग्नु नै ठुलो कुरा हो।
ठुलो कुरा।
त्यो
अझ 85औँ दिनमा चाहिँ पुलै निर्माण सम्पन्न गरेर फर्किनु भनेको
अब अहिले लास्टमा थाहा भयो, लास्टमा जे भन्यो अहिले कुरा आयो त्यहाँ त्यो बाटो चाहिँ त्यो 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 जहाँ पुल बन्यो त्यो बाटो चाहिँ उहाँ छाङ्गु जानको लागि युज हुँदो रहेछ हो है।
हो हो
सरकारले, नेपाल सरकारले गर्नुपर्ने कार्य।
गर्ने हो।
खलङ्गाबाट
अहिले
अब त्यहाँ त नेपाल सरकार त के भन्नु, नेपाल सरकारको त्यो जो बिजुलीको त्यो अग्रम अग्रम पोलहरू थियो नि, त्यो चाहिँ भनौँ बरु श्रमदाताज्यूहरूले बोक्नुभयो, मान्छे छैन त्यहाँ, न गभर्मेन्टको उपस्थिति छ त्यहाँ।
हजुर हो, छैन,
त्यस्तो उपस्थिति भन्दा उपस्थिति चाहिँ छ, तर त्यस्तो उनीहरू भनौँ न अब त्यो उनीहरू अब सरकार, नेपाल सरकारले बोक्नुपर्ने पोल उनीहरू पनि श्रमदाताज्यूहरूले बोक्नु हुँदैन नि।
मैले पनि यहाँ इको पार्कमा वृक्षारोपण, म हुन त म हजुरको ठाउँ सानो यताउति गरिराखेको हो।
बोक्नु भएन।
बुद्धनारायण र
ठिकै छ, धेरै धेरै धन्यवाद। के छ भोलि अब हाम्रो कार्यक्रमहरू केही छन्?
हजुर, भोलि कार्यक्रमहरू त छन् होइन।
बिच लामिछाने लगायतहरूसँग योगिनहरू
अब अहिले भोलि चाहिँ हामी यहीँ सिमानाका यता भनौँ अथवा नेपालको महाकाली पारीको बस्ती, महाकाली पारीको बस्ती
यिनीहरूसँग जोडिएर देशको उसको लागि किनकि धेरै वैज्ञानिक भिड यिनीहरूको
बस्ती
त्यहाँ जान्छौँ होला होइन।
यो फोहोरदेखि
अनि अब त्यहाँ के छ के कसो छ सीमा चाहिँ।
महाकाली पारी हाम्रै नेपाल छ।
केपी खनाल छ नि हजुरको, केपी खनाल यो रमाइलो मेलाहरू बनाएर मान्छेलाई भुकाउन लुट्ने मान्छे हो कि।
हजुर, पहिले चाहिँ दोधारा चाँदनी भन्ने पालिका थियो, गाउँपालिका, अहिले चाहिँ महाकाली नगरपालिका भनेर छ अहिले चाहिँ।
अहिले
यताउति
त्यो एउटा ब्रिज झोलुङ्गे पुल पनि छ नि त्यहाँ एउटा,
यहीँबाट त्यसले देश
झोलुङ्गे पुल
त्यो चाहिँ हाम्रो महाकाली पारी हाम्रो ठाउँमा
त्यसले सञ्चालन गरेको देशदेखि
हाम्रो यो छ।
जानको लागि प्रयोग हुने
हो हो, त्यो अगाडि झोलुङ्गे पुल थियो, झोलुङ्गे पुल पनि छ अहिले त त्यो 4 लेनको पुल पनि बनाइसक्यो त्यहाँ चाहिँ होइन।
अब हामीले
बनिसकेको छ।
तर केही समय अगाडि जबसम्म यो संरचनाहरू थिएन त्यहाँ नेपालीले यहाँ नेपालमा आउनको लागि त्यो बनबासाको पुल थियो, इन्डियाको हो त्यो चाहिँ होइन, उनीहरूसँग पर्मिसन लिएर आउनु पर्थ्यो कि।
आउनुपर्ने अवस्था थियो।
स्वतन्त्र युवाहरूले।
ओहो, भनेपछि अहिले पर्दैन, परेन है।
त्यस्तो थियो। अब अहिले त परेन,
त्यो ठाउँमा भोलि जान्छौँ हामी।
हजुर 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 मिश्र भाइ।
भोलि त्यो ठाउँ भोलि जान्छौँ। हजुर,
ल हस्, धेरै धेरै धन्यवाद।
ल हस् हस् हस्।
हस्।